क्रिप्टो मार्केट चाहिँ डेन्जरसँग तल झरेको छ है। यतिखेर मैले यो भिडियो अपलोड गरिरहँदाखेरि यतिखेर बिटकोइन $77,637 मा ट्रेड भइरहेछ भने XRP 2.107मा ट्रेड भइरहेछ। त्यसै गरी डजकोइन 0.15मा ट्रेड भइरहेछ भने सोलाना $116 मा ट्रेड भइरहेछ, इथेरियम $1,843 मा ट्रेड भइरहेछ र पाई कोइन $1.34 मा ट्रेड भइरहेछ है त। यो 81 क्रिप्टो यसरी तल झर्नुको पछाडिको कारण विभिन्न छन्, तर वान अफ the main कारण के छ भन्दाखेरि क्रिप्टो इन्भेस्टरहरू, ठुला ठुला क्रिप्टो इन्भेस्टरहरूको अनुसार यतिखेर चाहिँ क्रिप्टो मार्केट मजाले डाउन हुनुको कारण के हो भन्दाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटी। ट्रम्पले इलेक्सन क्याम्पेनमा जसरी चाहिँ म क्रिप्टोको बारेमा यस्तो गर्छु उस्तो गर्छु, क्रिप्टोलाई यस्तो बनाउँछु होइन, युएसलाई क्रिप्टो हब बनाउँछु, दुनियाँ दिवाना भनेको थियो, त्यस्तो खालको एक्सन कुनै पनि आएको थिएन ट्रम्पको प्रेसिडेन्सियल टेनर सुरु भएदेखि नै। तर रिसेन्टली एउटा न्युज आएको थियो, त्यति बेला चाहिँ क्रिप्टो माथि वात्तै गएको थियो, बिटकोइन 70,000 78,000मा झरेर फेरि ब्याक टु 94,000सम्म पुगेको थियो होइन बिटकोइन। त्यसको कारण के थियो भन्दाखेरि ट्रम्पले चाहिँ एक्जिक्युटिभ अर्डर साइन गरेको थियो युएसलाई चाहिँ क्रिप्टो रिजर्भ बनाउने भनेर। त्यसमा 5वटा क्रिप्टोको मेन्सन गरिएको थियो, बिटकोइन, इथेरियम, कार्डानो अथवा एडिए, XRP र सोलाना। त्यसले गर्दा मार्केट बढ्यो, अलिकति इन्साइडर ट्रेडिङ पनि भयो भन्ने हल्लाहरू पनि आए, कन्ट्रोभर्सीहरू पनि आए। तर त्यसपछि मार्केट फेरि ब्याक टु अहिले 77,000मा झरेको छ बिटकोइन। किन भन्दाखेरि ट्रम्पले युएसलाई क्रिप्टो रिजर्भ बनाउने भनेर एक्जिक्युटिभ अर्डर साइन गरे पनि क्लियर डिटेल प्लानिङ चाहिँ केही पनि थिएन। जस्ट भनिदियो मात्र, एक्जिक्युटिभ अर्डर साइन गरिदियो, तर त्यसको क्लियर डिटेल प्लानिङहरू केही पनि आएन। अबको पाथ के हो त नि, अब के हो त, अब कसरी अगाडि बढ्ने हो त क्रिप्टोमा? युएसमा क्रिप्टो रिजर्भ बनाउँदैमा अब सबै भयो त क्रिप्टो, अथवा त्यसको प्लानिङ कस्तो छ भन्ने कुरा डिटेलमा केही पनि नआएको भएर चाहिँ क्रिप्टो इन्भेस्टरहरू अलिकति फियरमा छन् यतिखेर, अलिकति डाउटफुल सिचुएसन छ। यतिखेर भोलाटिलिटी पनि एकदम हाई हुनसक्छ, अचानक क्रिप्टो माथि चढ्न पनि सक्छ, अझै तल झर्न पनि सक्छ। तर धेरैजनाको एनालाइसिस अनुसार चाहिँ बिटकोइन ब्याक टु 75,000सम्म झर्ने एनालाइसिस छ। त्यो भनेको बिटकोइन 75,000मा जानु भनेको अरू अल्ट कोइनहरू पनि झर्नु नै हो, तर त्यसपछि माथि चढ्न सक्छ भन्ने एनालाइसिस छ। र अहिलेसम्म युएसको क्रिप्टो रिजर्भमा कति छ त, बिटकोइन कति छ भन्ने कुराको म तपाईँलाई नम्बर भनिदिन्छु। युएसको क्रिप्टो रिजर्भमा चाहिँ फेडरल रिजर्भमा है, युएसको फेडरल रिजर्भमा चाहिँ बिटकोइन 198,109 bitcoin, 198,109 bitcoin चाहिँ युएसको फेडरल क्रिप्टो रिजर्भमा छ। उनीहरूले त बेचेको छैन र जबसम्म उनीहरूले त बेच्दैन सायद मजाले तल झर्ने पुरै ध्वस्तै हुने चाहिँ हुँदैन, किनभने युएसको फेडरल रिजर्भमा पनि बिटकोइन चाहिँ छ है। र यो सँगसँगै पोजिटिभ न्युज के हो भन्दाखेरि साल्भाडोर भन्ने कन्ट्री जहाँ चाहिँ पुरै क्रिप्टो करेन्सी नै एज अ नेसनल करेन्सीको रूपमा युज हुन्छ, उनीहरूले चाहिँ यतिखेर झनै क्रिप्टो करेन्सीहरू किनिरहेको छ। उनीहरूले डेली एमाउन्टमा चाहिँ 1 बिटकोइन किन्थ्यो भने अहिले 5 बिटकोइन त्यसरी चाहिँ झनै किनिरहेको छ भने त्यो एउटा पोजिटिभ न्युज हो है। त्यही भएर लङ रनमा पोजिटिभली माथि चढ्ला, तर अहिले चाहिँ अलिकति फेयरफुल सिचुएसन छ र बिटकोइन, विशेष गरी बिटकोइन चाहिँ ब्याक टु 75,000सम्म झर्ने एनालाइसिस छ। यति बेला तपाईँहरूले क्रिप्टो ट्रेडिङ गर्नुभएको छ भने एकदम केयरफुल भएर गर्नुहोस्। अब लसमा हुन्छ भने अलिकति होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नुहोस् होइन, तर ठुलो लस हुन थाल्यो भने अब तपाईँ आफूले विचार गर्नुहोस्। तर इभेन्चुअली क्रिप्टो माथि चढ्न सक्छ भन्ने एनालाइसिस चाहिँ धेरै छ है त। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।